यहाँ आउनुहोस् त, एकछिन एकछिन तपाईँसँग कुरा गर्छु, रोक्नुहोस्। हजुरको शुभ नाम?
ए बद्रीनाथ चौधरी।
तपाईँको यो घरमा त ठुलै बाढी आएर रहेछ त,
ओ बाफरे भन्न नसक्ने।
यो कहाँबाट आयो, यसरी किन आयो यो बाढी?
यो लिकमा नदीमा मैले पहिला पनि फोन गरेको थिएँ, त्यहाँ थिएन लिकमा नदीमा। अहिले त्यो वन र स्थानीय पानी पर्यो होइन, अनि वनझरन र त्यो एउटा हाम्रो ऊ भन्छन् बरुवाबाट आएको हो यो।
अनि घरमा कति मान्छेहरू हुन्छन्? साह्रै विपत्ति भयो त, खानाको व्यवस्था के छ तपाईँहरूको?
ए खानाको व्यवस्था अहिले केही पनि भएको छैन, अलिअलि ग्यास ल्याएर पकाएर खाएछौँ।
अब यो बाढी कहिलेसम्म यो अब रोकिने हो थाहा छैन, पानी कहिलेसम्म जाने हो थाहा छैन। अब अरू मान्छेहरूलाई
पानी परेपछि भयङ्करै हो, पानी नपरेपछि त एक दिनमा जान्छ।
अब यो प्रदेशका सांसद अनि सङ्घका सांसदहरू यी नेताहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? यस्तो डुबिरहेको छ
अरे नेताहरूलाई कति भन्नु, 4-5 चोटि भनिसकेका छु होइन। यो के भन्ने छ नि हुलाकी रोड, यसलाई अलि अहिले 2 फिटमा उठाउन लागेका छन्। फेरि यो हुलाकी रोडलाई डाउन गर्ने होइन, तल गर्ने, 2 फिटसम्म तल ग्रेबिल र पिच उठाउने होइन। त्यसपछि निकासाको एकदमै बढी हो के।
त्यसपछि तपाईँ डुब्दैन।
तपाईँ नै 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 अहिले पख्नुहोस् न, पख्नुहोस्। तपाईँ यहाँदेखि रोड होइन आएछ क्या, त्यो कतै पुल, अनि यहाँ त्यो कलभट छ, त्यहाँ कलभटको फेरि चाकिलो गर्नुपर्छ। त्यसपछि यहाँ होम पाइप छ, यहाँ पनि कलभट हाल्नुपर्छ। त्यसपछि अलि उता छ, उस पनि कलभट हाल्नुपर्छ। एउटा हालेछ के, दुईवटा बक्सको हाल्नुपर्ने छ त्यहाँ। त्यसपछि यो रोड पानी कटेपछि बाढी यहाँ लिँदैन।
हेर्नुहोस्, यो जनताको यहाँबाट ठुलो बाढी यो बगिरहेको छ, पुरै सर्लक्क पानी गइरहेछ। यहाँ साइकल चलाउँदै हुनुहुन्छ उहाँले। ऊ त्यो घर पुरै डुबाइसकेको छ, पुरै घरभित्र पानी पसिरहेको छ। यहाँबाट यो पहाडबाट आएको ठुलो छहरा जस्तो यो पुरै घरभित्र पसिरहेको छ, यो घरभित्र पसिरहेको छ, यतापट्टिका यी तलपट्टिका सब घरमा पानी पसिरहेको छ। अब यता माथि देखाउनुहोस् त,
फुल पनि छ, फुल पनि छ।
यो हेर्नुहोस्, ऊ त्यो घरको त दोस्रो तलामा पानी पुगिसकेको छ। ऊ त्यो घरको, यो घरको त दोस्रो तलामा पानी पुगिसकेको छ। अलि पछाडि गएर खिच्नु त, ऊ त्यो घरको दोस्रो तलामा पानी पुगिसकेको छ। यो घरको, यो घरको, त्यो घरको। अनि यतापट्टि पनि देखाउनु त फेरि यता यो घर हेर्नुहोस् त, घर पुरै जलमग्न छ, भित्र सामानहरू, फ्रिज पनि त्यहीँ छ, अझ यो पसलको सामानहरू सबै त्यहीँ छ। यो हेर्नुहोस् त, यो टिनको घरको आधा डुबिसकेको छ। यहाँ अहिले यस्तो छ, प्रहरी प्रशासन पनि त्यति धेरै हामी देख्दैनौँ। यहाँ जनताहरू यहाँ बाटोमा आवत जावत गरिरहेछन्, प्रशासनबाट पनि त्यति धेरै यहाँ सुरक्षाकर्मीहरू खटाएको छैन। यहाँ जनताहरू यस्तो पीडामा छन्। म क्यामराम्यानलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यस्तो अवस्थामा लाग्छ हामी योभन्दा उता जान सक्दैनौँ होला अब, किनभने यहाँ एकदमै अवस्था गाह्रो छ। हामी एकजना यहाँ दिदी उभिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यो जनताहरूले चाहिँ यसरी यो खाटमा चाहिँ सबै भाँडाकुँडाहरू यहाँ ल्याएर बस्नु भएको छ।
मर्नको डरले अझ पानी भरेर राखेछौँ।
ल हजुरको नाम
मेरो नाम गान्धवी चौधरी।
के भयो, कति बेलादेखि आयो यो बाढी? त साह्रै समस्यामा हुनुहुन्छ तपाईँहरू।
यो राति 5 बजेदेखि, बिहान 5 बजेदेखि आयो।
अनि खाना खानुभयो आज के छ तपाईँहरूको?
कहाँ खाने खाना, अब बिहानै आइहाल्यो। अब बाढी आएर यहाँ सबै घरमा पस्यो अनि कहाँ पकाउने खाना?
हाम्रो यहाँ 6 बजे
अनि अरू के समस्या घरभित्रका मान्छेहरू अरू को कहाँ हुनुहुन्छ? बुढापाकाहरूलाई कता राख्नु भएको छ, बच्चाहरू?
बुढापाका बच्चा त ऊ माथि छतमा छ घरको, अब बुढापाका त छैनन्, हामी मात्र हो।
हजुर यता आउनु त अलि, उहाँसँग कुरा गर्ने। हजुरको नाम?
रामाश्रय चौधरी।
अब समस्या यस्तो छ, तपाईँको घर चाहिँ यो खासमा गाउँ हो कि यो त समुद्रको बिचमा तपाईँले घर बनाउनु भएको जस्तो देखिन्छ, के हो यो?
यो हाम्रो खास गरी यो रोड चाहिँ अग्लो भएर हो, नत्र रोडको तल चाहिँ त्यत्रो तल पानी छ। रोडमाथि चाहिँ हाम्रो घर डुबेर पुरा त्यो फ्रिज पनि काउन्टरमाथि राखेछ हेर्नु। अनि आँगनमा जान सकिएको छैन, त्यहीँनिर गएपछि अलि अगाडि गएपछि डुबाउँछ पुरा। त्यो नल्का हाम्रो पुरा डुबेछ, नल्काको दिवाल पुरा मान्छेसम्म छ, त्यत्रो दिवाल पनि डुबाएको छ।
खास गरी यो रोडको कारण हो, रोडको कारण हो यो।
यो खास गरी रोडको कारण हो। यो रोडमा जबसम्म
5-6 पोइन्ट बल्छ हो यसमा।
पानीको निकास हुँदैन तबसम्म केही हुने छैन।
जनताहरू अब यो हुलाकी सडक बन्ने भयो, पिच बन्ने भयो, पिच बाटोमा हिँड्न पाउने भयो भनेर सबैजनाहरू खुसी हुनुहुन्थ्यो।
खुसी लागेको थियो हामीलाई,
तर तपाईँहरूलाई कुनै दिन यस्तो थियो कि यही रोडको कारणले गर्दा हामी डुब्छौँ भन्ने थाहा थियो हजुरलाई?
मलाई त थाहा थियो
तर हामीलाई यत्रो अग्लो रोड बनाउँछ भनेर थाहा थिएन। हामी त रोडै बराबर, मतलब यत्रो अग्लो रोड बनाउँछ भनेर थाहा भएन हामीलाई।
पहिलाको बराबर जस्तै बनाउँछ कि भनेर हो।
हामीले रोड अग्लो बनाउने बेला अब्जेक्सन पनि लगाएको हो, तर ठेकदारले मान्दैन भनेर नेताहरूले भने। अझ अस्तिको बाढीले पनि हामीहरू तपाईँहरू पानीको निकास गर्नुहुन्न भने हामीहरू रोड काटिदिन्छौँ पनि भन्यौँ, तर उनीहरू केही सुनाउ गरेनन्।
अनि यो सरकारले यो उसले किन मान्दैन त तपाईँहरूको यो भनाइले तपाईँलाई किन डुबाउन खोजिरहेको छ?
अनि अब यो सरकारले किन मान्दैन भनेपछि
अलिकता फर्केर भन्नु,
यो
यो सरकारले तपाईँको भनाइ किन मान्दैन, तपाईँलाई किन डुबाउन खोज्दैछ त?
सरकारले किन मान्दैन, स्थानीय सरकारले के भन्छ भने हामीले केन्द्रसम्म भन्या हौँ, केन्द्रले भनेन मानेन, के अरे ठेकदारको यो हो भनेर भनेका छन्। ठेकदारले पनि हेर्नुपर्छ नि कहाँ कस्तो समस्या छ भनेर, त्यही हिसाबले रोड बनाउनुपर्छ, त्यही हिसाबले पानीको निकास गर्नुपर्छ। यहाँ त एउटा कलभट त्यहाँनिर अलि अगाडि गएपछि सानो कलभट छ, त्यो मात्रै हो, अरू बाँकी सब पुरा तटबन्धन बाँधे जस्तै रोड भएको छ।
50 मिटरको दुरीमा कलभर्ट हाल्नु पर्यो नि।
50-50 मिटरको दुरीमा कलभट दिनु पर्यो, या त रोडलाई अलि होचो बनाउनु पर्यो।
अलि
अनि रोड होचो बनाएपछि पानी सम्म सबैतिर बराबर जान्छ, यो हाम्रो घर डुबानमा पर्दैन। त्यही भएर हाम्रो भनाइ छ कि यो पानीको निकास होस् या त रोड खाल्टो होस्। रोड खाल्टो भएपछि पुरै बराबर भएपछि पानी बराबर जान्छ, हाम्रो घर डुबानमा पर्दैन। या त 50-50 मिटर दुरीमा हाम्रो यो कलभट चाहिँ दिनु पर्यो, डबल बकेटवाला, डबल डबल बकेटवाला 50-50 मिटरको दुरीमा दिएपछि पानी राम्रोसँग निकास भएर जान्छ र हाम्रो घर डुबानमा पर्दैन।
हेर्नुहोस्, यो जनताको कुरा चाहिँ तपाईँहरूले सुन्नुपर्छ, सरकारले ध्यान दिनुपर्छ यसमा। जनता यस्तो बिजोग छ, बिचरा भोगै हुनुहुन्छ बिहानदेखि। यहाँ सबैको अवस्था नाजुक छ एकदम, रोड पनि पुरै भत्किरहेको छ, सबैजना भोगै बस्नु भएको छ। कसरी चाहिँ यहाँ सामानहरू हेर्नुहोस्, यो सामानहरू कसरी बचाउने, यी बस्नेवाला हेर्नुहोस् यो अब यसलाई पानीमा राखेर बस्ने बिचराहरूको कति पीडा छ। यहाँ खाटमा यसरी थुनेर बस्नु भएको छ।
यहाँ राखेछौँ, यहाँ राखेछौँ,
यो यसमा चाहिँ तपाईँको के छ, अन्न छ होइन, यसमा चाहिँ ऊहरू अनाजहरू छ। ल हेर्नुहोस्, यसमा पुरै पानी भरिसक्यो,
पानी भरिहाल्यो सर, के काम लाग्ने हो? पानी भरेर यो बगाएको छैन,
यो पानी भरिसक्यो। हेर्नुहोस् त यो भित्रको अवस्था के छ, हामी हेर्छौँ एकचोटि। यो पुरै यो भिजिसकेको छ, यो पनि अवस्था डामाडोल छ, हेर्नुहोस् त।
यही हो, यही
ल हेर्नुहोस् त, हामीले अगाडि त्यो अगाडिको घरमा त देखाउँछौँ, यहाँ हेर्ने हो भने त पुरा मेरो यहाँसम्म पानी पुगिसकेको छ। ल हेर्नुहोस् त्यो,
आँगनमा गएपछि डुबाउँछ। एउटा अग्लो रोड भएर हो, एउटा अग्लो रोड भएर हो।
तपाईँ मेरो मोबाइल समात्नु, म जान्छु।
नै अहिले न ठिक छ, ठिक छ, यहाँसम्म। ल हेर्नुहोस्, हामी रोडबाट यति गएका छौँ, मेरो यहाँ पुगिसकेको छ। हामी डुब्ने अवस्थामा छौँ भने घरभित्र त पुरै डुबान।
म एकैछिन अगाडि जान्छु है, म अगाडि जान्छु।
ल हुन्छ, तपाईँ अगाडि जानु। उहाँ चाहिँ अगाडि जाँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् न, यहाँ म यहाँ पुगेको छु, यो मेरो यहाँ पुगिसकेको छ। ल योभन्दा बढी हामी अगाडि जान सक्ने अवस्था छैन।
यो मोबाइल डुब्छ फेरि।
यहाँ हेर्नुहोस्, उहाँ चाहिँ आफ्नो घरसम्म, नेपालमा आफ्नो घरसम्म जानको लागि यसरी पौडी खेल्नुपर्ने अवस्था छ। उहाँ हेर्नुहोस्, पौडी खेलेर घरमा जाँदै हुनुहुन्छ। केपी शर्मा ओलीजी प्रधानमन्त्रीज्यूसम्म यो भिडियो पुगोस्, जसरी पनि तपाईँहरूले यो भिडियोलाई नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पुर्याइदिनु होला। र केपी शर्मा ओलीलाई चाहिँ अब यो हुलाकी सडकदेखि त्यो घरसम्म जानको लागि एउटा पानी जहाज पठाइदिनको लागि सबैले अनुरोध गर्नुहोस्। पानी जहाजको आवश्यकता छ यहाँ। केपी ओलीको पानी जहाज कहाँ गयो? उहाँले चाहिँ धेरै पहिला नै नेपालमा म पानी जहाज चलाउँछु, घर घरमा पाइप पुर्याउँछु भन्नुभएको थियो। खोइ त पानी जहाज कहाँ गयो त? आज हामी उहाँको घरसम्म जानको लागि पानी जहाजको आवश्यकता छ। उहाँ हेर्नुहोस्, उहाँ आफ्नो घरसम्म जानको लागि पौडी खेलेर जाँदै हुनुहुन्छ। उहाँ बहिनी हेर्नुहोस्, उहाँ महिलालाई देखाउनुहोस् त, काँधमा बच्चा बोकेर त्यसरी त्यहाँ जाँदै हुनुहुन्छ। उता देखाउनुहोस् त, यता सिधा अगाडि। ल हेर्नुहोस् त्यहाँ आँगनमा, त्यो घरको आँगनमा हेर्नुहोस् त्यहाँ अवस्था, घरको आँगनमा यस्तो छ। केपी ओलीज्यू, तपाईँले नेपाल यहाँ चाहिँ एउटा पानी जहाज पठाइदिनु पर्यो। कम्ता आक्रोशित छन् जनताहरू, कति पीडा छ जनतालाई। ल हेर्नुहोस्, आफ्नो आँगनबाट आउँदै हुनुहुन्छ, उहाँ चाहिँ आँगनबाट आउँदै हुनुहुन्छ। ल अलि नजिक देखाउनु होला, म पनि उहाँसँग अलि अगाडि गएर कुरा गर्ने प्रयास गर्छु। ल हेर्नुहोस् त, यो मेरो यति भिजिसकेको छ। ल आउनुहोस् त, आउनुहोस् त, हजुरसँग कुराकानी गरौँ। अलि यताबाट खिच्नु होला। कस्तो कति छ पुरै पानी त
पुरा डुबाएर म त पौडी खेलेर गएको
पौडी हेरेर बच्चाहरूलाई कसरी लिनुहुन्छ? त्यहाँभित्र कोही छन् कि छैनन् अरू?
छैनन्, सब भगाइसक्यौँ।
ल हेर्नुहोस्, अब यो पानी कहिले सुक्ने हो? हेर्नुहोस्, कैलारी गाउँपालिकामा बच्चाहरू यसरी पानीमा तरिरहेको छ। बच्चा बग्ला है, अलिअलि यताबाट ल्याउनु होला। बच्चाहरूको अवस्था यस्तो छ, हेर्नुहोस् यहाँ। यो विद्यालयबाट आएका बच्चाहरू अहिले यसरी चाहिँ डुबिरहेको छ। कस्तो लागिरहेको छ बाबुहरू यो पानीमा? कतिको डर लागिरहेछ?
नै सर, बोल्ने
धेरै डर लागिरहेछ। धेरै नै डर लाग्दैछ यो पानीमा त लास्टै बगाउने जस्तो गरिरहेछ।
राष्ट्रिय बगाउने जस्तो गरिरहेको छ।
हो, लास्टै बगाउने जस्तो गर्छ।
सर, हजुरलाई यो के अरे बच्चाहरू यसरी डोर्याएर लैजाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ, के भन्नु
साह्रै गाह्रो छ सर यो ठाउँको परिस्थिति हेर्दाखेरि होइन।
सर
यो रोड बनाउँदाखेरि रोड विभागले पनि त्यस्तै बनाइदियो, यहाँ ठाउँको गाउँठाउँको मान्छेहरू पनि त्यस्तै छन् सर, अब अभिभावकहरू पनि त्यस्तै छन्।
नानु? हजुरको नाम?
अप्सरा चौधरी।
अप्सरा चौधरी हुन्छ। तपाईँले यो बाढी छ, एकदमै जोखिम छ होइन, कतिको डर लागिरहेछ?
धेरै डर, एक्लै आउन नसक्ने।
एक्लै आउन नसकेर दुईजनाले उहाँलाई बोकेर लैजाँदै हुनुहुन्छ। नानु, कतिको डर लागिरहेछ?
धेरै।
अलिक क्यामराम्यान अलिक पछाडिबाट खिचिदिनु होला है। बाबु, कतिको डर लागिरहेछ यहाँ पानीमा तर्दाखेरि?
धेरै।
हजुरको नाम के हो?
जस्मिन।
जसो यति पानीमा कहिले तर्नु भएको थियो कि थिएन?
नाइ।
आज तरिराख्नु भएको छ है?
यस।
अनि डर धेरै लागिरहेछ? एक्लै तर्न सकिन्छ?
नाइ।
हो, ल हेर्नुहोस् त, यी बच्चाहरू एक्लै कहाँ तर्न सक्ने यस्तो पानीमा? हामी त तर्नलाई गाह्रो भइरहेछ भने हजुरको बच्चालाई चाहिँ यहाँ डोर्याउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, यस्तो छ।
नानु, कतिको डर लागिरहेछ?
धेरै डर लागिरहेछ मलाई त।
ल हेर्नु, सबै डराइरहेछन् बच्चाहरू। कतिको डर लागिरहेछ?
डर लागिरहेछ अङ्कल।
ल हेर्नुहोस् त, उहाँ सबै एक हुल भएर चाहिँ जाँदै हुनुहुन्छ। अझ अलिक टाढाबाट देखाउनु है बच्चाहरू। हेर्नुहोस्, यहाँ म्याडमले चाहिँ बच्चाहरूलाई यसरी डोर्याएर लिएर आउँदै हुनुहुन्छ। बच्चाहरू कति डर लागिरहेछ बाबुहरू, कतिको डर लागिरहेछ?
डर लागिरहेछ किन भन्नु? धेरै डर लागिरहेछ।
ए ल, एकछिन हामी यहाँ सरसँग। हेलो हेलो सर, हजुरको शुभ नाम?
मेरो नाम कलक धामी।
अनि यो तपाईँ कैलारी गाउँपालिकामा आउनु भएको छ, यहाँ त पुरै बाढी बाढी छ, कस्तो लागिरहेछ?
कस्तो लाग्यो भनौँ, अब त यस्तै छ। अब बच्चाहरूलाई बार।
बच्चाहरूलाई पुर्याउनु ल हेर्नुहोस्, बच्चाहरूलाई कतिको डर लागिरहेछ बाबुहरू?
असाध्यै असाध्यै
डर लागिरहेछ
यो भनेको
तपाईँहरू भोलिको यहाँ नेता बन्नुपर्छ, प्रधानमन्त्री भएर यो रोड बनाउनुपर्छ है।
रोडभन्दा पनि वातावरणको संरक्षण गर्नुपर्छ,
वातावरणको संरक्षण गर्नुपर्छ। ल हेर्नुहोस्, यहाँ सबै विद्यार्थीहरू तरिरहेको छन् अहिले। कतिको डर लागिरहेछ बाबु यहाँ?
डर त लागिरहेछ अङ्कल, धेरै छ यत्रो पानी।
कस्तो लागिरहेछ बच्चाहरू यति?
बच्चाहरू हेर भोकेको भोका इतना पानीमा, घरमा खाना नखाइ आइरहेको छौँ यता।
अनि घरको अवस्था के छ त?
घरतिर अलिअलि त आज त ठिकै छ, खै पछि पछि के के हुन्छ अब थाहा गाह्रो छ एकदम।
गाह्रो छ है, ल हेर्नुहोस् त, यस्तो पीडा छ बिचरा। ल हेर्नुहोस्, यहाँ सबै बालबालिकाहरू, हामी यता हामी पनि अब यो बालबालिकाहरूसँग सँगसँगै जान्छौँ, हामी पनि यो बच्चाहरू सँगसँगै अब अगाडि बढ्दैछौँ यहाँ। ल हेर्नुहोस् त, यस्तो गाह्रो भइरहेछ यहाँ। ल हेर्नुहोस् त, सानो सानो बाबुहरूलाई चाहिँ उहाँले यति गाह्रो भइरहेछ। नानु, कतिको डर लागिरहेछ?
धेरै जोरले।
ऊ बोल्न सक्ने अवस्थामा छैन। ल हेर्नुहोस्, यस्तो गाह्रो छ यो पानीमा चाहिँ। अब के भन्ने के भन्ने, यहाँ तलतिर देखाउनु त एकचोटि। तल हेर्नुहोस् त, त्यहाँ गाई भैँसीको मान्छेलाई यति धेरै माया छ, उहाँ भैँसी समातेर बसिराख्नु भएको छ यो पानीमा। अब
बाढी कतिखेर
त्यो बाढी कति बेला रोकेला र त्यो चाहिँ गाईबस्तु बचाउँला भनेर चाहिँ मान्छे यसरी लागेका छन्। यो पानी बढ्दै गइरहेको जस्तो देखिन्छ, साइकल बग्ने जस्तो पनि सम्भावना एकदम प्रबल छ। धेरै गाह्रो भएछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, पुरै यहाँ डुबाइसकेको छ। यो मुख्य बाटो हो, म उभिएको अहिले हुलाकी सडकमा हो। यो हुलाकी सडकमा म उभिरहेको छु। हुलाकी सडकको माथिपट्टिका यी घरहरू हेर्नुहोस्, पुरै जलमग्न छन् यहाँ, पुरै पानी पानी छ यहाँ। यो हुलाकी सडकमै मलाई बगाउला जस्तो गरिरहेको छ पानीले। यता यी बच्चाहरूको बिजोग छ, हेर्नुहोस्, यी सब बच्चाहरू यहाँ हुलाकी सडकमा देखाउनुहोस् त। यी बच्चाहरू चाहिँ यहाँ स्कुलबाट अहिले फर्किँदैछन्। हेर्नुहोस्, यो बच्चाहरूको बिजोग हेर्नुहोस् कस्तो छ अवस्था कैलारी गाउँपालिकामा। कैलारी गाउँपालिकाको यथार्थ अवस्था हेर्नुहोस्, यो पुरै कैलारी गाउँपालिका आज डुबानमा छ, पुरै दुखी छ। गाउँपालिकाभरि डुबेका छन् सबै। यहाँ बच्चाहरूलाई कसरी तराउँदैछन् हेर्नुहोस्। विद्यार्थीले घरबाट आएका अभिभावकले बच्चाहरूलाई चाहिँ यसरी लगेर जाँदैछन्। बाबु के छ, डर कतिको लागेको छ? ओ, बोल्नै सक्ने अवस्थामा छैनन् बच्चाहरू। यो कुनै ठुलो नदीको दृश्य होइन, यो हुलाकी सडक हो। हुलाकी सडकमा बच्चाहरू, मिसहरू, म्याडमहरू, यहाँ बच्चाहरू हेर्नुहोस् त यसरी गइराख्नु भएको छ। पुरै यो पानीले चाहिँ बगाउला जस्तो छ। सानो सानो बाबुहरूलाई एकदम सुरक्षित तरिकाले जानु होला है। सबैजना हेर्नु, साइकललाई बगाउँदैछ यहाँ मान्छे, यसरी चाहिँ कानमा चढाएर आइरहेछन्। यहाँ पुरै बगाउला, हामीलाई बगाउला जस्तो गरिरहेको छ। यो बच्चाहरू हेर्नुहोस् यसरी चाहिँ गइरहेको छन्। यो कैलारी गाउँपालिकाको दृश्य हो। यो कुनै ठुलो, यो कुनै महाकाली नदीको दृश्य होइन, यो कुनै सेती नदीको दृश्य होइन, यो हो हाम्रो कैलारी गाउँपालिका हुलाकी सडकको दृश्य हो। कैलारी गाउँपालिका 5 नम्बर वडाको हो यो हुलाकी सडकमा यो बाढी आएको छ। यो बाढी किन आयो भन्दा यहाँ चाहिँ हुलाकी सडक चाहिँ यो धेरै अग्लो बनाइदियो।
त्यसले गर्दा चाहिँ बाँध जमेर चाहिँ यहाँ यस्तो भएको छ। हेर्नुहोस्, उताबाट विद्यार्थीहरू आइरहेको छन्। यस्तो रिपोर्टिङ गर्न यस्तो गाह्रो छ। हेर्नुहोस् त, विद्यार्थीहरू हामीले पारिसम्म विद्यार्थीहरू पनि पुगेका छन्। विद्यार्थीहरूलाई कति बेला हामीले तराएर आएका छौँ भने यो नेपालका नेताहरू के हेर्छन् हो? नेपालमा यहाँका जनप्रतिनिधिहरू कैलारी गाउँपालिका ले चाहिँ यसमा अब राहतको व्यवस्था गर्नुपर्ने देखिन्छ, किनभने जनताहरू बिहानदेखि भोका छन्, होइन सर? बिहानदेखि भोका छन् सर।
हो, भोकै छौँ, केही खाएको छैन।
हेर्नुहोस्, उहाँहरू भोकै पनि यताबाट मान्छेहरूलाई चाहिँ वारीदेखि पारी पठाउने काम गरिराख्नु भएको छ उहाँहरूले, होइन?
5 बजीदेखि बाढी आइहाल्यो, त्यसपछि अब पकाउन टाइम पनि भएन, सामान भगाउने हो कि पकाउने हो।
अब बेलुका के गर्नुहुन्छ त तपाईँ यार?
अब बेलुका त अब बाढी नै भएपछि त भोकै त बस्नु पर्ला, अब पसलको चाउचाउ साउचाउ खानु पर्ला।
बेलुकासम्म ल तल देखाउनु त एकचोटि उभिएर तल हेर्नुहोस् पानी, यो पुरै यो कुनै यो पहाडबाट आएको ठुलो गङ्गा होइन, यो पहाडबाट आएको ठुलो नदी होइन, यो कटैनी खोला हो कैलारी गाउँपालिकाको। यो हुलाकी सडक चाहिँ अग्लो हुँदाखेरि चाहिँ यो आज यो अवस्था सिर्जना भएको छ, यो अवस्था सिर्जना भएको छ। यहाँ हेर्नुहोस्, तल चाहिँ त्यहाँ भैँसी त्यो त्यहाँ यता आउनु हजुरले, यो तलपट्टि त्यो भैँसीको लागि रोकिरहेको छन् होइन, त्यहाँ ल्याउन गइरहेछन्।
हजुर हजुर, बिहानैदेखि रोकिया छन्, बाढी कम भएको छैन, कतिखेर कम
अलि जुम गरेर देखाउनु त तल क्यामेरामा। हो, त्यहाँ तपाईँले जुन दृश्यमा देखिराख्नु भएको छ त्यो भैँसीलाई एकजना बुवाले चाहिँ समातेर बस्नु भएको छ, त्यो अहिलेदेखि होइन रे, त्यो त बिहानदेखिको।
बिहानैदेखि हो,
अनि उहाँले खाना पानी के खाइराख्नु भएको छ हेर्नु त मजाले।
थाहा भएन खाना खाछन् कि अब बिहानैदेखि हो, अब के खायो होला।
अब घर आउन सक्ने अवस्था पनि छैन। हेर्नुहोस् त, उहाँहरू चाहिँ अहिले ल्याउनको लागि त्यहाँ दुईजना युवाहरू जाँदै हुनुहुन्छ। यो अवस्था छ कैलारी गाउँपालिकाको। कैलारी गाउँपालिकाका यहाँ जनताले मात्र दुःख पाएको छैनन्, यहाँ बिचरा सुरक्षाकर्मीहरू पनि बिहानदेखि खटिराख्नु भएको छ। यहाँ एकदमै थोरै मात्र सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरू आइराख्नु भएको छ। अहिले सर कताबाट आउनु भएको तपाईँहरू चाहिँ उता कस्तो छ अवस्था?
अवस्था यस्तै त हो, के हुने हो।
अनि मैले हजुरलाई अरू केही कुरा सोधेन सर, यहाँको जनताहरू आज सबै भोकै छन्, बिहानदेखि जनताहरूले केही खान पाएको छैनन्, सुरक्षाकर्मीले तपाईँहरूले के खान पाउनु भएको छ कि छैन, कस्तो छ अवस्था यहाँको आज?
अहिलेसम्म छैन, अब खाना खान जाने पालो दिन टोली आउँ।
तपाईँ खाना खान जाँदै हुनुहुन्छ?
हजुर।
ल हेर्नुहोस्, बिहानदेखि उहाँ ड्युटीमा खटिएर अहिले खाना खान जाँदै हुनुहुन्छ। प्रशासनले यहाँ अलिकति सुरक्षाकर्मी पनि बढी खटाइदिनु पऱ्यो, बिचरा 4-5 जना सरहरूले यहाँ एकहोरो ड्युटी गरिराख्नु भएको छ, उहाँहरूले कति गाह्रो छ यो अवस्था हेर्नुहोस् त। अब हामी पनि अगाडि बढ्छौँ। सुरु कैलारी गाउँपालिका 5 नम्बरमा आएको बाढी भनौँ न यो समुद्रको बारेमा चाहिँ हामी कुराकानी गर्नको लागि यहाँको एकजना स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
हजुर, मेरो ठाकुर प्रसाद चौधरी।
हो। अनि तपाईँको यो बाढी कहिलेदेखि सुरु भयो, यहाँ आउन कति बेलादेखि सुरु भयो?
यो सर पहिला त यो रोड थिएन, अलिक सानो थियो। त्यो बेला हजुरको बाढी मेरो घरमा पनि पसेन। 64 बाढीमा सबैको हात डुबायो, 64मा मेरो घरमा पस्यो। त्यहाँबाट गएन हजुरको। अनि पोहोर साल नै परार साल भनौँ न त, अब 81 82 80 79मा गयो मेरो घरमा बाढी। त्यहाँ यो रोड त्यो बेला अग्लो भइसक्यो होइन सर, त्यो बेला अग्लो भयो सर। त्यहाँदेखि पोहोर सालको बाढी 80मा बाढी आएन, अब 81को बाढी दुईचोटि घरमा पसिसक्यो।
यो जस्तो तपाईँ यति लामो समयसम्म यहाँ बसिराख्नु भएको छ, पहिलादेखि आएको थिएन, अहिले भर्खरै मात्र यो किन बाढी यसरी गाउँ पस्दैछ, घरमा पस्दैछ, कारण के हो त?
बाटो अग्लो भएर, कारण हजुरको यो बाटो अग्लो भएर, बाटो अग्लो भयो, अब पानी निकासै छैन भने हामी त्यति डुब्ने भयो भएन।
अब के गर्नु पर्यो त्यसको समाधानको लागि, के गर्नु पर्यो, के छ माग तपाईँहरूको?
त्यसको समाधान सर हामीलाई निकास चाहियो, निकास चाहियो। अनि निकास चाहिए पनि विकास मात्र पाइन्छ हामीहरू।
पहिला यहाँ पानीको निकास हुनु पर्यो, त्यसपछि विकास हुनु पर्यो।
एकदम सर, हामीलाई पहिले पानीको निकास हुनु पऱ्यो अनि विकास हामीलाई हुन्छ, नभए त हामी त्यति मर्ने हो।
अनि भित्र गाउँभित्रको अवस्था के छ आज? त्यहाँ महिला बालबालिकाहरू वृद्धहरूको अवस्था के छ?
अब के भनौँ सर, त्यो रे हाम्रो पालिकामा छ एउटा ऊ के भन्छ त्यसलाई, नाउँ भन्छ नि के भन्छ त्यसलाई, त्यो लिएर गयो, डुङ्गा लिएर गए, बुढालाई एक दुईजनालाई भगाए, अरू त्यतिकै कोही पारमा छन्, कोही कहाँ छन्, कोही खाटमा छन्, त्यतिकै बसेको छ।
डुङ्गा सबै अहिले पनि उहाँहरू यत्रो यो समुद्र बनिराख्दाखेरि घरमा जानु भएको छैन, अहिले पनि उहाँहरू चाहिँ के अरे बाहिर जानु भएको छैन, घरभित्रै चाहिँ बसिराख्नु भएको छ, लुकेर बसिराख्नु भएको छ घर।
किनभने सर यहाँबाट त नाउँ जाने कुरा होइन, डुङ्गा जाने कुरा होइन, त्यत्रो बाढीमा कसरी लिएर जान्छ उनीहरूले पनि। गए बाटोबाट फर्केर आए सर, एकचोटि गए जान सकिएन, फर्केर आयो उनीहरूले।
ओ विकल्प नहुँदाखेरि मान्छे त्यहीँ छन्।
त्यति
अब के गर्ने त? यो बाढी त रोकिने छाँटकाँट त छैन, अहिलेसम्म यो दिउँसो भइसक्दा पनि बाढी आइरहेको छ। अब ती मान्छेहरूलाई चाहिँ खानपिनको लागि के गर्ने अनि तिनलाई चाहिँ उद्धार गर्नुपर्ने हो कि नै?
एकदम सर, एकदम हो। अब के गर्ने सर, तपाईँहरू आफै जानुहोस् या पालिका जानुहोस् या वाडा जानुहोस्, केही न केही हामीलाई विकल्प दिनु पर्यो।
आज यहाँ जनताहरूले बस्न पाएका छैनन्, खान पाएका छैनन्, सबैजना चाहिँ आफ्नो घरबाट चाहिँ बाहिर छन् अहिले, किनभने यहाँ बाढी आएको छ।
विशेष गरेर हामीले यहाँको जनतासँग बुझ्दाखेरि यो रोडको कारणले गर्दा हुलाकी सडकको हाइट चाहिँ अलिकति बढाएको कारणले गर्दा चाहिँ यो समस्या निम्तिएको हो भन्ने कुरा चाहिँ जनताहरूबाट आएको छ। र अब हामी आज यो कैलारी गाउँपालिकासँग चाहिँ प्रतिक्रिया लिन गइरहेका छौँ, किन यो बाढी आइरहेको छ यसरी, यो समस्या के हो, यसको समाधानको लागि गाउँपालिकाले के गर्न सक्छ अथवा चाहिँ यहाँको प्रदेश सरकारले के गर्नुपर्छ, यसको उपाय के हो त, अब कसरी समाधानको उपाय खोज्ने त, यो विषयमा प्रतिक्रिया लिनको लागि हामीसँग हुनुहुन्छ कैलारी गाउँपालिकाका सूचना अधिकारी एगम कलेल। हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो अब यो समस्या छ सर, यो समस्यालाई तपाईँहरूले गाउँपालिकाले कसरी लिएको छ?
यो कैलारी गाउँपालिकाको ठुलो समस्या हो। कैलारी गाउँपालिकाको प्रत्येक वर्ष खास गरिकन पानीजन्य विपदबाट बढी प्रभावित हुने गरेको छ। अब यो क्षेत्रमा डुबान हुन्छ भन्दाखेरि अन्य क्षेत्रमा कटान पनि भएको छ। यसलाई हामीले कैलारी गाउँपालिकाको ठुलो चुनौतीको रूपमा लिएका छौँ र यसको व्यवस्थापनका लागि गाउँपालिकाले आफ्नो स्रोत साधनले सकेसम्मका व्यवस्थापन गर्ने कार्यहरू हामीले गरिरहेका छौँ। अहिले तत्कालको कुरा गर्नुहुन्छ भन्दाखेरि आज बिहान 8 बजीदेखि हामी पनि यहीँ छौँ र विशेष गरिकन अघि सुरुमा 8 बजी आउँदाखेरि यत्रो ठुलो बाढी आएको थिएन, पछिल्लो पटक आएर बाढी आएको छ। र यो बाढीको व्यवस्थापनका लागि केही मान्छेहरूलाई हामीले रेस्क्यु गरेर वार्ड नम्बर 5 को वडा कार्यालयमा राखेर उहाँहरूलाई त्यहाँ व्यवस्थापन गरेका छौँ भन्दाखेरि केही मान्छे चाहिँ अझै पनि फँसेका छन् भनेर अहिले भर्खरै सशस्त्र प्रहरी बलको टोली र हाम्रो वडा अध्यक्षजीको टिम गएको छ उहाँहरूलाई रेस्क्यु गर्न। र गाउँपालिकाले यसमा आफ्नै लगानीले धेरै कुराहरू गर्न सक्ने अवस्था देखिएको छैन। खास गरिकन सङ्घीय सरकार, प्रदेश सरकारले यसमा ठुलो भूमिका निर्वाह गर्नुपर्छ मलाई लाग्छ। अर्को चाहिँ यो कटैनी खोलाले गर्दाखेरि यो बाढी आउँछ हाम्रो, खास गरी कटैनी खोला। कटैनी खोला भनेको तपाईँहरू यहाँबाट माथि जानुभयो भने बडैपुरमा भएको खोला हो। त्यहाँ त्यसको चौडाइ हेर्नुहोस् न, यहाँ यसको चौडाइ हेर्दाखेरि यहाँ कुलोमा परिवर्तन भएको छ। कटैनीको सरसफाइ गर्नुपर्ने कुराहरू छ। अनि तपाईँको खोलाको दुवैपट्टि प्रोटेक्सन वालहरू लगाउने, चौधरी भाषामा चरुवा भन्छ, यो खास गरिकन प्रोटेक्सन वालहरू लगाउने, त्यो गऱ्यो भने बल्ल रोक्न सकिन्छ। यसको लागि चाहिँ मेगा प्रोजेक्ट चाहिन्छ, ठुलै बजेट चाहिन्छ। गाउँपालिकाले आफूले गर्ने कुराहरू खास गरिकन तत्कालका खोज तथा उद्धारका कुराहरू, राहतका कुराहरू, पुनर्स्थापनाका कुराहरू, स्वास्थ्य औषधि लगायतका कुराहरूमा गाउँपालिका सक्रिय छ। यो हजुरले देखि पनि सक्नु भएको छ। बिहान अध्यक्षजी पनि आउनु भएको थियो, अहिले वडा अध्यक्ष आफै रेस्क्यु टिमसँग जानुभएको छ। र हाम्रो अनुरोध, गाउँपालिकाको अनुरोध भनेको चाहिँ के भन्दाखेरि सङ्घ सरकार र प्रदेश सरकारले हेरिदिनु पर्यो। अब तपाईँले बुझ्नु भएको छ, यसको मेन कारण भनेको चाहिँ हुलाकी सडक हो भनेर पब्लिकहरूले पनि भनिसकेका छन्। भन्दाखेरि हुलाकी सडक निर्माण गर्दाखेरि पनि अलि यसमा पनि ध्यान पुर्याउनु पर्ने कुराहरू छ। खास गरिकन वातावरण मैत्री छ कि छैन हुलाकी सडक, यसको उचाइ यति हुनुपर्ने कि नपर्ने, र हुलाकी सडकमा पानीको निकास कति कति फिटमा छोड्ने, अब ठुलो छोड्यो भने फेरि तल्लोपट्टिको मान्छेलाई नोक्सान होला, सासाना तपाईँको होम पाइपहरू राखेर हुन्छ कि कसरी हुन्छ, व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ देखिएको छ।